सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज म फेरि पनि दूसरा सामुएल 22:17मा परमेश्वरको वचनले के भनेको छ भने तपाईहरुलाई आज म वचन सेयर गर्न गइरहेको छु। तपाईहरुले यो भिडियो हेर्नुहोस् र आशिष पाउनु भएको होस्। र आजको यो वचनले के भनेको छ भने उहाँले माथिबाट आफ्नो बाहुबली पसारेर मलाई समात्नुभयो। उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुटाउनुभयो। मेरा शत्रुहरूबाट जो मभन्दा अत्यन्त शक्तिशाली थिए। मेरो विपत्तिको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरो सहारा हुनुभयो। आमेन, जय मसीह। र आजको वचनले के हामीले परमेश्वरले के भन्नुभएको छ नि वचनमा, यदि हामीमाथि कुनै शत्रु यदि लागेको छ र हामीलाई समस्या अनि हाम्रा शत्रुहरूले हामीलाई थिचोमिचोमा पार्न यदि चाहन्छन् अनि हामीलाई कमजोर देखेर हामी संसारमा छौँ अनि हामीलाई कमजोर देखेर अनि हाम्रो शत्रुहरूले अनि हामीलाई दबाउन चाहन्छन् भने हामी उनीसँग लड्ने होइन, उनीसँग हामी युद्ध गर्ने होइन, किनकि हामीले स्वर्ग र पृथ्वीको परमेश्वरलाई हामीले ग्रहण गरेका छौँ र परमेश्वरले हामीलाई हाम्रो तर्फदेखि लडाइँ गर्न परमेश्वर तयार हुनुहुन्छ। किनकि परमेश्वरले भन्नुभएको छ, तिमी आफ्नो शत्रुसँग तिमी नलड, मात्रै म माथि भरोसा गर, प्रार्थना गर, तिम्रो तर्फदेखि म तिम्रो विरोधीलाई मैले ग्रस्त गर्नेछु। भजन सङ्ग्रह 91 अध्यायमा लेखेको छ। अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी कुनैसँग डराउनु पर्दैन, न त बिमारी, न त शत्रुदेखि, न त कुनै दुष्टतादेखि हामी डराउनु पर्दैन, किनकि परमेश्वरमा हामी भरोसा आशा राखेका छौँ भने परमेश्वरले हामीलाई हरेक समस्यामा उहाँले हामीलाई विजय दिनुहुन्छ। अनि वचनमा लेखेको छ भने के लेखेको छ भने हामीलाई शत्रुको हातबाट उहाँले हामीलाई बचाउन सक्नुहुन्छ र हामीभन्दा अत्यन्त अत्यन्त शक्तिशाली बलियो पावरफुल शत्रु भए तापनि परमेश्वरले हाम्रो तर्फबाट लड्नुहुन्छ र ती शत्रुलाई चाहिँ हाम्रो खुट्टामुनि ल्याइदिनुहुन्छ। अनि हाम्रा विपत्तिको दिनमा अनि परमेश्वर विपत्तिको दिनमा यदि शत्रु हामीमाथि आइलागे भने तर परमेश्वरमा हामी प्रार्थना गऱ्यौँ भने परमेश्वर हाम्रो तर्फ भएर लड्नुहुन्छ, हाम्रो सहारा भएर लड्नुहुन्छ। किनकि हमेसा प्रभु हाम्रो साथमा भएर हाम्रो तर्फबाट लड्नेवाला परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरमाथि भरोसा राख्नुपर्छ। यीशु मसीहको सामर्थ्य नाममा आमेन। यो वचनको द्वारा तपाईहरुले आशिष पाउनु भएको होस्, छुटकारा चङ्गाई पाउनु भएको होस्। धन्यवाद। यीशु मसीहको सामर्थ्य नाममा आमेन। जय मसीह।